बजारमा बस्ने मान्छेले यतिको झन् खाने गयो हो, कहिले त कहाँ खान्थ्यो।
मकैबारी गरम गरम। हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो ब्लगमा। अब सुरु गर्न जाँदैछु मेरो दिनको कहानी। कमेन्टहरू पढेको थियो मैले होइन, राम्रो राम्रो कमेन्ट हान्नुभएको थियो तपाईँहरूले। अनि एकजनाले चाहिँ कुन ठाउँ हो यो, राम्रो ठाउँ रहेछ भनेर भन्नुभएको थियो होइन। अनि यो चाहिँ लमजुङ जिल्लाभित्र पर्छ, लमजुङ होसिङ होइन। म चाहिँ बसिरहेको थिएन, अनि बज्यैले चाहिँ मलाई बोलाएको बोलाइ बोलाएको बोलाइ गर्नुभयो कि खेतमा होइन गरा खन्न लागि। त्यही भएर अब जानु पर्ला जस्तो छ। म अहिले चाहिँ 11 जति बजेको छ, अनि भयो भने 5 बजे अब कति बजीसम्म भ्याउँछु होइन, यहाँ खेतमा काम गर्छु। अनि त्यसपछि आजै तल घर फर्किन्छु म चाहिँ। अनि हिजो पनि दह्रो काम गरेँ होइन, तर हिजो चाहिँ भ्लग बनाउन पाएन क्या। बिहानको 9 बजे भ्लग अपलोड हान्थेँ होइन, रातिको 5 बजीसम्म अपलोड नभएर भने भ्लग यार। बल्ल तल्ल 5 बजे अपलोड भयो, 4 बजे अपलोड भयो, तर लास्ट अपलोड भएन। म चाहिँ काम गर्दा पनि यही तामाङ ड्रेस लगाएर गर्छु होइन। ए फोहोर भयो भोस्, फोहोर भइसक्यो यतैतिर अनि यता तलतिर सबमै दाग लगाइसक्यो होइन, तर पनि केही छैन। आज अन्तिम दिन हो होइन गाउँमा। अनि गाउँमा बस्ने बेला चाहिँ म तामाङ ड्रेसै लाउँछु भनेको थियो। अनि तल गएपछि फेरि अर्कै लुगाहरू लाउँछु म होइन। अब चाहिँ म बारीमा जान्छु। के गरेको? ल फेरि बजाउ त। बजाउन आउँदैन, बजाउन आउँदैन, बजाउन। ल बजाउ त। नानीले चाहिँ अब बजाउँछ। ल आऊ त, ल आऊ न, ल बजाउ, ल म खिच्छु, ल ल ल ल बजाउ बजाउ, छिटो बजाउ बजाउ। ए भाग्यो नानी त। तिमीलाई आउँछ बजाउन? आउँछ? नानी दुईवटा चाहिँ मलाई खतरा इग्नोर हान्छ कि है है, इग्नोर हान्छ कि मलाई, इग्नोर हान्छ कि मलाई। हैट खतरा बजायो त। ल फेरि फेरि। एकजना नानी चाहिँ सुत्दै बसिरहेको छ। हिजो चाहिँ माथिको गएर होइन, अनि यहाँसम्म रोपेर भ्याएको थियो। अनि आज यहाँबाट सुरु रोप्नको लागि आज चाहिँ बजे नै हुनुहुन्छ है। बजे खेता लाउनु हो। तपाईँ कताबाट हो बजे?
म ननबरङबाट आएको कान्छा, रोप्न आएको म त को।
आज चाहिँ हामी 4जना भएको छ है। बाजे र म चाहिँ खन्ने है, अनि बजे 2जना रोप्ने है। मलाई चाहिँ यहाँ झारहरू फाल भने बाजेले, अब झारहरू फाल्छु म, बाजे चाहिँ खन्नुहुन्छ एकछिन। अनि झार फालिसकेपछि फेरि म नि खन्छु।
60-70 वर्ष जाने बाजे बोजू।
एकछिन खानेको हो, भैँसी चराउनु पर्छ अब।
बाजे चाहिँ अहिले भैँसी चराइरहेको हुन्थ्यो होइन, अनि एकछिन यहाँ खन्नको लागि आउनुभएको छ। अन्त बाजे म चाहिँ अब यो झारहरू फाल्छु, झारहरू फाल्छु।
हो, मान्छे
अनि मकैहरू चाहिँ यस्तो चाहिँ हरियो छ, यता चाहिँ भर्खर भर्खर पाक्न लागेको छ।
हरियो मकै कति खाने, हरियो मकै कति खाने, ए थुप्रै छ हरियो मकै,
हजुर त्यही त, आज त म हरियो मकै खाने हो, हिजो नि खाएको थियो एउटा दुइटा।
यति मिठो हुन्छ फेरि, गुलियो गुलियो असाध्यै मिठो हुन्छ।
त्यही त भने।
बापै
लोकल, हाम्रो लोकल मकै, मकै।
हजुर झार चाहिँ बज्यैले उखाल्नुहुन्छ अरे, अब म चाहिँ खन्छु बारी।
म भैँसी फुकाउनु जाने हो अब।
बाजे चाहिँ जानु भएन, बिहान नै भैँसीलाई घाँस दिन पाएन अरे बाजेले चाहिँ, त्यही भएर जानुभएको छ। अब चाहिँ म मात्रै चाहिँ खन्नको लागि, म एक्लैले अब खन्न सक्दै सक्दैन हेर्नुपर्ने हुन्छ। अब यसो लुगा मिलाउनु पर्ला।
त्यो नानी कि आनन्दको सानो।
कहिले बारीमा काम नगरी मान्छे आज एक्लै खन्नु परेको छ। बाजे पनि जानुभयो। पानी पऱ्यो बाजे, नामिजी मम टिपे आडी।
तलको मान्छे पो बसिरहन्छ पानी आयो भने। हामी त पानी आयो भने घाम लाग्यो भने काम गर्नुपर्छ।
त गरेको गरेको नि।
काम गरेको गरे यता त।
बस छैन, हामी त त्यसरी काम गर्नु मन लाग्छ।
तपाईँहरूलाई झ्याउ लागेन? मलाई चाहिँ खन्न झ्याउ लागिसक्यो, मलाई चाहिँ एक्लैले खन्नु पऱ्यो है।
हामी त काम गर्नु पाएन भने बिरामी हुन्छ।
काम गर्ने बानी भएर क्या है।
अत्तिन्छ, कता जाऊँ कता जाऊँ कता जाऊँ जस्तो लाग्छ।
हजुर हजुर
बेसरी गर्नु मन लाग्छ हामी त काम त। एकछिन काम गर्नु पाएन भने हामी त अत्तिन्छ, बिरामी हुन्छ।
हजुर
मलाई त अर्कोलाई त कस्तो हुन्छ कुनि, मलाई त म त बिरामी हुन्छु कि भएर आज काम नभएर यता आएको कि तिमीहरूको बोजू बिरामी भयो भनेर
हजुर
सहयोग गर्न आएको नि। बोजू त मेरो दिदी हो अरे।
हजुर
बुढी म बिरामी भएर साह्रै आबाद देखेर आएको कि
हजुर।
सहयोग गर्न आएको कि म दिदीलाई।
फेरि रोप्दैन, कोदो त रोप्दैन मैले त।
कोदो रोप्नुहुन्न? बारीमा के रोप्नु भयो त?
बारीमा एक खालको बन्त रोपेछ।
हजुर।
तिनीहरूको भट्ट रोपेछ। सक्यो काम के छैन अहिले त।
पानी पऱ्यो एकछिन त बस्नु मलाई बोजू।
लु बस्नु पर्ला।
ठुलै पर्न बेर छैन अब पानी।
ठुलै पऱ्यो भने आउला, तिमी जान्दै गर।
हुन्छ, अहिले खन्नु पऱ्यो नि भन्नु न।
बेसरी राम्ररी खने खा। के होला यो यस्तोमा रोप्ने?
राम्रो भएको छैन है?
बाजेको जस्तो त कहाँ हो नि त।
त्यही त।
बजारमा बस्ने मान्छेले यतिको झन् खनेकै हो, कहिले त कहाँ खन्थ्यो, खन्दैन कहिले त, मटिगटी मान्दैन। तिमीले त तिमीहरूले त आजै आए पनि गर्छ।
हजुर।
कान्छा आए पनि गर्छ के गर्छ तिमीहरूको दाजुभाइले त काम त।
तारिफ गर्नुभयो मेरो बल्ल।
काम गरेकै हो, बाजे बोजूले सकाइ गरेको रहेछ बिचरा।
हजुर। सक्ने त गरे है बोजू।
सकेको त गरे हा।
हजुर। बसी बसी थकाइ मारी मारी भयो भने एकछिनमा आउँदै गर्दै होइन त।
दिनभरि त कहाँ सक्छ त, अब बोजूको छोरी छैन, अब बोजूलाई अब सहयोग त गर्नै पर्यो नि।
सब छोरा छ फेरि है बोजूको।
छोरा छोरा चारवटा ल, छोरी भए त बोजूलाई पनि दुख बिरामी हुँदाखेरि त हेर्न आउँथ्यो, भेट्न आउँथ्यो, बाबा आमा बिरामी भएर भनेर हेर्न आउँथ्यो, भेटघाट त गर्नु आउनुपर्ने आवश्यक हुन्थ्यो नि त।
हजुर। हजुर।
फुपूहरू भए त, अब फुपूहरू छैन तिम्रो, तिमीहरूले नहेरी कसले हेर्ने त?
हो।
टेम टेममा पाल पालमा त आउँछ के, डाँटेको होइन तिमीहरू, हामीले देखिरह नि।
हजुर।
भन्नै पर्दैन, यो त सबैले देखिरह। बुहारीहरूले पनि आमाहरूले पनि राम्रै गरेछ, छोरी नभए पनि कुन चाहिँ बुहारीले पनि अहिलेसम्म रुनु नि दिएको छैन।
हजुर।
अनि
बरु बोजूलाई त काम नगरे त्यही बस्नु भन्छ होइन, अनि बोजू चाहिँ अब बानी त आत्तिनुहुन्छ है बोजू त्यतिकै बस्दा, अनि आफै गर्नुहुन्छ है बोजू चाहिँ।
कोहीको बुहारीले जसरी कल गरेर ए यस्तो यो ससुरा यस्तो यो सासू भनेर भने छैन, तिमीहरूको आमाहरूले माया गरिरह।
एकछिन बस्नु होला अब म त बोजू भिज्यो म त।
बस ल, ठुलो आयो भने आउँछु।
तपाईँ नि आउनुभयो आउनु हुन्छ।
खाजा बनाउनु लाग्यो खेतालाको लागि।
बोजू चाहिँ अहिले एक्लै काम गर्दै हुनुहुँदो रहेछ।
त घरमा पनि एक्लै काम गर्छ, झ्याउ लाग्दैन, खेतलो नि हाल्दैन, म आफैले गर्छ, आनन्द हुन्छ एक्लै झन्। साथीसँग गर्ने भन्दा एक्लै गर्ने राम्रो हुन्छ मलाई त, एकसुर हुन्छ, धेरै नै गर्छ। साथीसँग गऱ्यो भने भुल्छ।
म चाहिँ अब तिन चारवटा मकै भाज्छु होइन, बोजू नै खानुहुन्छ नि, अब बोजू नै खानुहुन्छ होइन। अब मकै भाज्छु म। मकै चाहिँ हरियो छ होइन। आमा कस्तो अग्लो है, क्या अग्लो भने डेन्जर अग्लो छ मकै चाहिँ। अब अलि म छिप्पिएको छिप्पिएकोहरू छान्छु। मकैबारी गरम गरम, मकैबारी गरम गरम होइन, मकैबारी गरम गरम भन्ने गीत छ त होइन। मलाई चाहिँ नाच लाग्यो, म यो गीतमा नाचिन्थेँ कि, तर मलाई नाच्नै मन लाग्दैन कि। बोजू चाहिँ किन ल्याएको भन्नुभएको छ होइन। किन्नुहुन्न बोजू, पोल्नु न है बोजू, पोल्नु कि किन्नुहुन्न? मकैबारी दरम दरम भन्ने गीत सुनेको छैन बोजूले? बोजूले त गीतै सुनेन होला है। बोजूले त टिकटकहरू हेर्नुहुन्न है, केही नै हेर्नुहुन्न।
हेर्दैन, म त कम मात्रै हेर्नु हो।
हजुर। यतातिर फेरि टिकटकहरू त्यस्तो केही नै चलेको छैन है हाम्रो गाउँमा चाहिँ, हाम्रो ठाउँमा चाहिँ।
कसले सुन्छ त त्यहाँ?
ल तल त अनि सबकोमा नेट हुन्छ, फोन हुन्छ, सब हेर्छ। चारवटा मकै। ल बोजू, अब एकछिनमा फेरि बारीमा गएर बोजूलाई सघाउँछु।
गर्मी भयो।
के भयो? ल ल खिच्दिनँ। यहाँ नानी चाहिँ रुको छ। ए बोजू मम नानी पनि खाजिङ भन्छ। अहिले चाहिँ म नि पानीमा रुची रुची काम गर्दै होइन, तर बोजूहरूको तुलनामा चाहिँ म यति पनि होइन है। बोजूहरू चाहिँ खतरा काम गर्नुभएको छ होइन, खतरा हो बोजूहरू चाहिँ। मम निजे मम ल त्यहाँ त निजे मम झ्यानाले टुवाई, झ्यानाले टुवाई आमाम। अब म चाहिँ तल झर्न लाग्यो होइन। अनि लुगा चाहिँ त्यो अस्ति जसरी आएको थियो त्यसरी जान्ला मैले, फेरि लुगा पनि ल्याएको थिएन मैले। तजी आदो निजे हो। अब चाहिँ म तल जान्छु होइन, अनि आजको भ्लग चाहिँ यहाँ इन्ड गर्छु। आजको लागि चाहिँ यति नै। Thanks for watching, peace. त माथिबाट घन्टीको आवाज आइरह।
तल भैँसी आइदियो भने तनाव हुन्छ मलाई। बाजेसँग नि भेट भयो।